ल, नेपाल प्रहरीमा इन्स्पेक्टर बन्ने सोचमा हुनुहुन्छ? यो यात्रा जति प्रतिष्ठित छ, त्यति नै चुनौतीपूर्ण पनि। आज हामी यही प्रक्रियाको हरेक चरणलाई एकदमै नजिकबाट सजिलो भाषामा केलाउनेछौँ।
यो खालि एउटा जागिर मात्रै होइन, यो त देश र जनताको सेवा गर्ने एउटा प्रतिबद्धता हो। सोच्नुहोस् त, समाजको सुरक्षामा सिधै योगदान दिन पाइन्छ। हो, यही कारणले गर्दा नै यो पद धेरैको सपना बन्ने गर्छ।
त्यसो भए यो महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नका लागि के के चाहिन्छ त? यो यात्रा किन गर्ने भन्ने त थाहा भयो, अब कसरी गर्ने भन्नेतिर लागौं। आउनुहोस्, यो कठिन यात्राका लागि के के योग्यता चाहिन्छ र कुन कुन चरण पार गर्नुपर्छ, सबै विस्तृतमा हेरौं।
ल, अब सुरु गरौं पहिलो भागबाट, मापदण्ड पूरा गर्ने। आवेदन दिने बारे सोच्नुभन्दा पनि पहिले केही आधारभूत योग्यताहरू छन् जुन अनिवार्य रूपमा पूरा गर्नुपर्छ।
ल, अब यी मापदण्डहरूलाई एक एक गरी हेरौं। सबैभन्दा पहिले नेपाली नागरिक हुनै पर्यो। उमेरको कुरा गर्दा खुला प्रतिस्पर्धाका लागि 20 देखि 25 वर्षको हुनुपर्छ अनि पढाइ कम्तीमा पनि स्नातक तह पास गरेको हुनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, चरित्र एकदमै सफा हुनुपर्यो। कुनै पनि फौजदारी अभियोगमा सजाय नपाएको र कुनै राजनैतिक दल वा त्यस्तै संगठनमा संलग्न नभएको हुनु अनिवार्य छ। यसमा कुनै सम्झौता हुँदैन।
अब लागौं शारीरिक मापदण्डतर्फ, जुन उत्तिकै महत्त्वपूर्ण छ। पुरुष उम्मेद्वारका लागि न्यूनतम उचाइ 5 फुट 2 इन्च, तौल 50 केजी र छाती नफुलाउँदा 31 र फुलाउँदा 33 इन्च हुनुपर्छ। महिला उम्मेद्वारका लागि भने उचाइ 5 फुट र तौल 42 केजी तोकिएको छ। अनि दुवैका लागि आँखाको पावर माइनस वा प्लस 2 भन्दा बढी कमजोर हुनुहुँदैन। यी भए आधारभूत शारीरिक योग्यताहरू।
ल, आधारभूत मापदण्ड पूरा भयो। अब सुरु हुन्छ वास्तविक परीक्षा। भाग 2, शारीरिक परीक्षाको दौड। यहाँ फिजिकल एन्डुरेन्स इभ्यालुएसन टेस्ट अर्थात् PET हुन्छ, जहाँ शारीरिक तन्दुरुस्तीको कडाभन्दा कडा जाँच हुन्छ।
र एउटा कुरा एकदमै स्पष्ट हुनुपर्छ, यहाँ कुनै दोस्रो मौका मिल्दैन। कुनै पनि एउटा इभेन्टमा मात्रै असफल हुनुभयो भने पनि तपाईँ तत्कालै प्रतिस्पर्धाबाट बाहिरिनुहुन्छ। त्यसैले हरेक इभेन्ट जीवन मरणको सवाल जस्तै हो। त्यसो भए के के हुन्छ त यो परीक्षणमा, हेरौँ है त। सुरुमा छ 300 मिटरको दौड, जसले गतिको परीक्षण गर्छ। त्यसपछि हाई जम्प, सिटअप, पुसअप र चिनअप जस्ता शक्ति परीक्षणहरू छन्। र अन्त्यमा आउँछ सबभन्दा चुनौतीपूर्ण 3.2 किलोमिटरको दौड। यो दौड शारीरिक मात्र होइन, समयसँगको मानसिक लडाई पनि हो।
हो, 18 मिनेट। पुरुष उम्मेद्वारहरूले 3.2 किलोमिटर दौड यही समयभित्र पूरा गर्नुपर्छ। यो साँच्चीकै एउटा ठूलो चुनौती हो। यो केवल सहनशीलताको परीक्षा मात्र होइन, गाह्रो परिस्थितिमा पनि आफूलाई कसरी सम्हाल्न सकिन्छ भन्ने मानसिक शक्तिको पनि कठोर जाँच हो।
ल, शारीरिक परीक्षा त पार भयो, तर लडाईँ अझै सकिएको छैन। अब पालो आउँछ तेस्रो भागको बौद्धिक परीक्षाको दौड। अब लोकसेवा आयोगले लिने लिखित परीक्षामा दिमागको कसरत गर्ने बेला भयो।
यो लिखित परीक्षालाई तीनवटा छुट्टा छुट्टै पत्रमा बाँडिएको छ। पहिलो हो गार्ड, अर्थात् सामान्य क्षमता र तार्किक परीक्षण। दोस्रो हो LPT, जसले भाषामा कतिको दखल छ भनेर जाँच्छ, र तेस्रो हो POAT, जुन यो पेशाका लागि आवश्यक ज्ञान र योग्यतामा केन्द्रित हुन्छ।
गार्डबाट सुरु गरौँ। यो 100 अङ्कको वस्तुगत मतलब मल्टिपल चोइस प्रश्नहरू भएको परीक्षा हो र यसलाई ठ्याक्कै आधा आधा बाँडिएको छ, 50% सामान्य ज्ञान र बाँकी 50% तार्किक क्षमता। के थाहा छ र कसरी सोच्न सकिन्छ भन्ने कुराको एकदम सही सन्तुलन।
तर GARD परीक्षामा एउटा महत्त्वपूर्ण कुरा छ, नेगेटिभ मार्किङ। यसको मतलब हरेक गलत उत्तरका लागि त्यो प्रश्नको 20% अङ्क काटिन्छ। यो निकै ठूलो कुरा हो। यसले के देखाउँछ भने अन्धाधुन्द अनुमान लगाउनु घातक हुन सक्छ। त्यसैले निश्चित भएको उत्तर दिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। अब दोस्रो पत्र, LPT अर्थात् भाषा प्रवीणता परीक्षण। एक प्रहरी अधिकृतको लागि सञ्चार सिप सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हो, यही परीक्षाले नेपाली र अङ्ग्रेजी दुवै भाषामा लेखन र सञ्चार क्षमताको मूल्याङ्कन गर्छ। नेपाली र अङ्ग्रेजी दुवैलाई 50-50 अङ्क छुट्याइएको छ, जसमा निबन्ध, प्रतिवेदन लेखन, अनुवाद जस्ता कुराहरू पर्छन्।
र अन्तिम लिखित परीक्षा हो POAT अर्थात् पेसागत अभिमुखीकरण योग्यता परीक्षण।
यो परीक्षा चाहिँ सिधै यो जागिरसँग सम्बन्धित छ। यसमा 75 अङ्क पेसागत ज्ञान, जस्तै प्रहरी ऐन, संविधान, अपराध अनुसन्धानका तरिकाहरू जस्ता विषयमा हुन्छ। बाँकी 25 अङ्क चाहिँ पेसागत व्यवहारको परीक्षणमा जान्छ, जस्तै कुनै वास्तविक घटना वा परिस्थितिमा कसरी निर्णय लिने भन्ने कुराहरू।
शारीरिक परीक्षा पास भयो, लिखित परीक्षा पनि पास भयो, अब के त? हाम्रो अन्तिम भागमा, भाग 4, वर्दीभन्दा पर, हामी यो सफलतापछि पाइने पुरस्कार, जिम्मेवारी र करियरको बाटोबारे कुरा गर्नेछौँ।
अब तलबको कुरा गरौँ। यो पदले सम्मान मात्र दिँदैन, आर्थिक सुरक्षा पनि दिन्छ। ग्रेड वृद्धिहरूपछि एक प्रहरी निरीक्षकको अन्तिम तलब लगभग 48,126 रुपियाँसम्म पुग्छ। यो सम्मानजनक पदको लागि एक सम्मानजनक तलब हो।
तर यो पदको आकर्षण तलबमा मात्रै सीमित छैन। नेपाल प्रहरीले देशको विविधतालाई पनि सम्मान गर्छ। त्यसैले यहाँ एउटा समावेशी आरक्षण प्रणाली छ। खुला सिटमध्ये 45% सिटहरू आदिवासी, जनजाति, मधेशी, महिला, दलित जस्ता विभिन्न समावेशी समूहहरूका लागि छुट्याइएको छ। यसले के सुनिश्चित गर्छ भने प्रहरी बलले साँच्चै नै आफूले सेवा गर्ने समुदायको प्रतिनिधित्व गरोस्।
अनि करियरको बाटो कस्तो छ त? इन्सपेक्टरको पदबाट सुरु गरेर नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पद प्रहरी महानिरीक्षक अर्थात् आइजिपीसम्म पुग्ने प्रष्ट बाटो छ। यो एउटा एकदमै संरचित करियर हो, जहाँ आफ्नो काम र अनुभवको आधारमा पदोन्नति हुँदै जान्छ।
प्रहरी निरीक्षक बन्ने यात्रा लामो र निकै चुनौतीपूर्ण छ, तर यसले देशको सेवा गर्ने अद्वितीय अवसर पनि प्रदान गर्छ। अब प्रश्न उठ्छ, यो कठिन तर सम्मानजनक बाटो हिँड्नका लागि कस्तो प्रतिबद्धता र साहस चाहिन्छ होला?